4 लुम्बिनी प्रदेश प्रहरी कार्यालयले जेन–जी आन्दोलनका क्रममा लुम्बिनी प्रदेशमा भएको क्षतिको प्रारम्भिक विवरण प्रस्तुत गरेको छ, जसमा 259वटा निजी संघसंस्था र सरकारी भवन क्षति पुगेको तथ्याङ्क छ। 23 र 24 भदौमा भएको आन्दोलनमा अराजक समूहले तोडफोड र आगजनी गर्दा लुम्बिनी प्रदेशका 7 जिल्लाका सरकारी तथा निजी भवनका साथै संघ संस्थाका भवनहरूमा पनि क्षति पुगेको हो। लुम्बिनी प्रदेश प्रहरी कार्यालयले तयार पारेको विवरण अनुसार 131 सरकारी भवन आगजनी तथा तोडफोड भएको छ। यस्तै 73 निजी तथा व्यावसायिक भवन, पार्टी कार्यालय तथा संघ संस्थाका भवन 41 र 14 प्रहरी कार्यालय गरी 259 भवनमा क्षति पुगेको छ। प्रहरी कार्यालयका अनुसार जिल्लागत रूपमा नवलपरासी पश्चिम 21 सरकारी भवनमा क्षति पुगेको छ। यस्तै दाङमा 41, बाँकेमा 23, बर्दियामा 1, अर्घाखाँचीमा 5, कपिलवस्तुमा 6 र रुपन्देहीमा 34वटा सरकारी भवनमा क्षति पुगेको छ। आन्दोलनको क्रममा लुम्बिनी प्रदेशका 73 निजी तथा व्यावसायिक भवनहरूमा तोडफोड, आगजनी र लुटपाट भएको छ। नवलपरासी पश्चिम 23वटा निजी भौतिक सम्पत्तिमा तोडफोड भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। यस्तै दाङमा 12, बाँकेमा 3, बर्दियामा 2, अर्घाखाँचीमा 1, कपिलवस्तुमा 11, रुपन्देहीमा 25वटा निजी भौतिक संरचनामा तोडफोड, आगजनी र लुटपाट भएको थियो। यस्तै आन्दोलनमा राजनीति दलका पार्टी कार्यालयसहित विभिन्न सङ्घ तथा संस्थाका गरी 41वटा भवनमा आगजनी तथा तोडफोड भएको लुम्बिनी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार 14वटा प्रहरी कार्यालयमा समेत तोडफोड भएको छ। तोडफोड भएका भवनहरू सरकारी 33, निजी 18, पार्टी कार्यालय 10 गरी 61वटा भवनहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। आन्दोलनमा लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये सबैभन्दा धेरै रुपन्देहीमा क्षति भएको छ। रुपन्देहीमा बुटोल उपमहानगरपालिकाले प्रमुख प्रशासनिक भवन बुटोल 9मा रहेको आन्तरिक राजस्व अनुसन्धान कार्यालय, बुटोल 8मा रहेको इलाका प्रशासन कार्यालय, बुटोल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय, डिभिजन वन कार्यालय, बुटोल 4 दरबार लाइन स्थित प्रदेश प्रमुखको कार्यालयको भवनमा क्षति पुगेको छ। आगजनी तथा तोडफोडबाट क्षति पुगेका धेरैजसो सरकारी कार्यालयले आंशिक सेवा सुरु गरेका छन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।